होइन, रवि लामिछाने भित्रै हुन्छ रासोपाको बहुमतमा, कहाँबाट निस्किनु?
रूपमा 84सम्म निस्किन्न।
15 दिन अगाडि गृहमन्त्रीको राजीनामा आएको थियो, हिजो गएर मलाई पनि नाम मिलाइदिनु पर्छ है, त्यो 50 मेरो पनि भाग राख्नु भने पछाडि दिनको 50 लाख आउँछ, 5 लाख जति मेरो पनि भाग राख्नुहोस्, 10% विपक्षी अगाडि 10% राख्नु, तपाईँहरूले 20-20% खाए नि होइन। गाउँ गाउँमा रासोपाको 20 जना मिल्ने 13 सदस्य गठन गरिहाल्ने, एउटा घर खाली घर गाउँमा च्याप च्याप्ती कार्यालय खोलिहाल्ने, रासोपा जिन्दाबाद भोटकेमा घन्टीमा जग्गामा विष्णु पौडेलको पौडे त्यो 8 आना जग्गामा रियाल चौनी मान्छेले खरबौँ रुपियाँको डाँडो पनि बोके पछाडि त्यसले देश र जनताको हित गर्न सक्छ? सक्छ। सहकारीका बचतकर्ताहरूले पैसा पाएको छैन।
नमस्कार दर्शकवृन्द, पछिल्लो सडकको आन्दोलनदेखि हिजोबाट सदनमा पनि आन्दोलन सुरु भएको छ। एक किसिमको विद्रोह सदनमै देखिएको छ। राजावादी शक्तिदेखि गृहमन्त्रीको राजीनामा माग्दै रास्वपा राप्रपाहरू, अब माओवादीले त कता कता अब साटफेर गर्यो, सम्झौता गर्यो भन्ने पनि माहौल बनेको छ। एकातर्फ फेरि अब बालेन शाह पनि 84मा पार्टी खोल्ने तयारीमा अथवा अब पनि सुमना श्रेष्ठलाई संयोजक बनाउँदै पार्टी खोल्ने भन्ने किसिमको सामाजिक सञ्जालमा व्यापक न्युजहरू आइरहेका छन्। पूर्व पक्षको थुनामा पुगे दुर्गा प्रसाई, रवि लामिछाने त अहिलेसम्म कारागारमै छ। भनेपछि यसै पेरिफेरीमा बसेर हामी कुराकानी गर्नेछौँ। हामीसँग अर्थविद, देशभक्ति व्यक्तित्व बोधराज नेउपानेजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई, आरामै हुनुहुन्छ?
नमस्कार,
अब हिजो जुन किसिमको संसदमा रमाइलोपन देखियो, नाचगान देखियो, चर्काचर्की नाराबाजी देखियो, म यहाँबाट सुरु गर्न चाहेँ, अहिलेको संसदको अवस्थालाई कसरी निहाल्नु भएको छ?
त्यो वाहियात काम हो, त्यहाँ हुने नै त्यही हो र अरू काहीँ केही पनि थिएन र त्यो संसदले देश र जनताको लागि केही गर्छ भन्ने छैन। उनीहरूले यसै गरी जानेको यही हो र यसै गरेर जाहिर खाने हो।
नेपाली जनताले यसैका लागि पठाएका त थिएनन्, तर किन यिनीहरू किन यस्तो भए?
होइन, नेपाली जनताले थाहा पाउनु पर्यो नि त, नेपाली जनता चाहिँ कस्तो छ र? तथा नाम गाली गरे पछाडि त्यसलाई हेर्छ, यो काम यसरी गरौँ भन्दाखेरि ऊ पनि त त्यो काम ए यस्ता हावा गफ नसुनौँ भन्छ नि त। मुख झाड्या चाहिँ शुद्ध गफ बुवा बोधराजी, अनि प्लान चाहिँ यसरी जाउँ भन्दाखेरि हावा गफ यस्ता गफ गर्ने कति आए आए गफ दिने, अनि कसरी पोजिटिभ भाइब्स जान्छ र तीबाट निर्वाचित व्यक्तिहरू त्यहाँ पोजिटिभ कसरी हुन्छ। हिजोको तपाईँको सदनभित्र जुन सवाल उठेको थियो त्यो उठेका सवाल दायाँ बायाँ भन्ने काहीँ केही छैन। जुन मानव तस्करी भइरहेको थियो एयरपोर्टबाट, त्यो एयरपोर्टको मानव तस्करीका विरुद्ध बोलिएको शब्द हो नि त। त्यसलाई कारवाही गर्नु पर्यो भने पछाडि वा ठिक छ, कारवाही गर्नुपर्छ। दुइटैको समस्याको समाधानको आवाज बोकेर हिँड्या मैले कति वर्ष भयो? आज 8 देखि 10 वर्ष भयो होइन? यो 500 र 1000को नोट हटाइदेऊ, सिङ्गल खाता बनाइदेऊ, एक व्यक्ति एक खाता बनाइदेऊ। त्यसपछि त्यो बिचौलियागिरी गरेर कमाएको पैसा त स्रोत खोल्नु पर्थ्यो, बैंक साँची राखेर घुस खान सक्दैन थियो, नसके पछाडि यो तस्करी कहाँबाट हुन्थ्यो? अहिले रमेश लेखकले दैनिक 50 लाख रुपियाँ पैसा उठाएर 40 लाख रुपियाँ पैसा अर्कालाई बाँडेर 10 लाख रुपियाँ पैसा न खाएको हो। त्यही भएर बाँकीको खानेहरूले न रमेश लेखकलाई जोगाएको हो यो न्यून भिजिबिलिटीलाई। त्यो त हिजोको उसको आक्रोशबाटै थाहा हुन्छ नि। ए त तिमीहरूका पाला चाहिँ गएका होइनन्, बढी उड्या होइन? 69 सालमा रविका पाला उड्या, रविका पाला उड्या भन्छ।
त्यही त, त्यो खालको अभिव्यक्ति दिँदाखेरि त
त्यो अभिव्यक्ति दिन्छ। रविका पाला जम्मा 4 महिना उडाएको, यसले 8 महिना उडाइसक्यो त भन न शुद्ध शब्द है।
11 महिना भइसक्यो अब त।
म मन्त्री खानलाई, गृहमन्त्री बन्नका लागि मैले 80 करोड रुपियाँ पैसा, 50 करोड रुपियाँ पैसा होइन त्यो प्याउ पार्टीमा बुझाएर यो अर्का पार्टीको अर्का प्याउ पार्टीमा गएर मैले मन्त्री खानु परेको छ, त्यहाँ मैले पैसा बुझाउनु पर्छ, किस्ता हाल्नुपर्छ। त्यसकारण मैले त्यहाँबाट किस्ता हाल्नलाई अलिअलि जोगाड गरेर एकमुष्ट बनाएर त्यहाँ किस्ता दिया भने भए भइहाल्थ्यो नि। होइन भने हिजोकोले गलत गरेको थियो भनेदेखि यसले के सही गरे त? तिमीहरूले प्रश्न उठायो भन्छ त्यहाँ, हिजो किन उठायो? थाहा पाए पछाडि उठाउने नि। मैले पनि त यो न्यून भिजिबिलिटीले एयरपोर्ट काण्डबाट दिनको 50 लाख भन्ने समाचार बाहिर समाचार नआउन्जेलसम्म त हामी के बोलौँ के बोलौँ भनेर बोल्ने कुरै नभएर हिँड्या बेला यस्तो जघन्य कार्य काम 6 वर्षदेखि भइरहेको रहेछ। किन नबोल्या त मैले? थाहा थिएन बोलिनँ, थाहा थिएन बोलिनँ, अहिले थाहा पाएँ मैले बोलेँ भने उसको पाला जनताले थाहा पायो, कुरो उठायो, खुर्को छोडेर हिँड्नु पर्दैन, यसलाई गलत त्याएर घोटो पारेर निकाल्नु पर्दैन, कठला समातेर घोटो पारेर मन्त्रालयबाट यसलाई बाहिर निकालिदिनु पर्छ कि पर्दैन यो रमेश लेखक भन्ने जन्तुलाई?
भनेपछि पहिला त थाहा पाएन त्यो गतिविधि गरेन, अहिले चाहिँ थाहा पाए पछाडि संसद भवनमा त्यो आन्दोलन जुलुस गर्नु भनेको जायज हो नि त त्यसो भए?
अब अहिलेको समय सान्दर्भिकता हिजोको त त्यही कुरो ठुलो भएको छ नि त। तर रास्वपाले उठाउँदै गरेको सवालमा पनि मानव तस्करी भएर गइसकेर मान्छेहरू गइसकेका छन्, त्यसमा खाएको पैसा त्यसलाई कारवाही गर भन्ने शब्द हो। त्यो रोकौँ भन्ने शब्द कसले सुरु गर्ने भने? मन्त्रीले भ्रष्टाचार गर्न कहिले छोड्ने भयो? नेपाली काङ्ग्रेसमा 40 वर्ष सङ्घर्ष गरेका मान्छेले नेपाली काङ्ग्रेस लिएर गएर शेरबहादुर भन्ने व्यक्तिले व्हाइट बडी देउवाल लिएर गएर हो शरणार्थी राणालाई प्याओमा पास गरिदियो। यो त हाम्रो भनाइ होइन, त्यो त प्याओ पार्टी हो नि त, अर्काको प्याओ। तपाईँ आफ्नै बारीको मकै पैसा तिरेर खानुपर्छ भने त्यो बारी तपाईँको भनेर कसरी भन्ने मैले? त्यो मकै तपाईँको हो भनेर कसरी भन्ने मैले? तपाईँले बारी मेरो भनेर देखाउनु भयो, मकै मैले छर्या भनेर देखाउनु भयो, हरियो मकै पोलेर खाने बेला तपाईँले प्रति गोला 20 रुपियाँ दरले अर्कालाई पैसा तिरेर अनि मात्रै भाज्न पाउनुहुन्छ भने तपाईँको बारी कसरी? नेपाली काङ्ग्रेसमा 25 वर्ष सङ्घर्ष गरेर 30 वर्ष सङ्घर्ष गरेर टिकट लिनलाई शरणार्थी राणालाई पैसा बुझाउनु पर्छ भन्ने समाचार आए पछाडि कसको पार्टी त? कसको पार्टी? पार्टी कसको ल भन्नुहोस् त? पाटो कसको, पार्टी कसको ल भन्नुहोस्?
यो हिसाबले त
मकै किनेर खाने भए पछाडि पाटो कसको? चुनावमा टिकट किन्न पर्ने भए पछाडि पार्टी कसको भन्नुहोस्? रमेश लेखकको नेपाली काङ्ग्रेसको राजनीति गरेको विद्यार्थी बेलादेखि नेविसङ्घदेखि छिर्दै आइपुगेका मान्छे, गिरिजा प्रसादको क्याबिनेट हुँदैखेरि श्रम मन्त्री भइसकेका मान्छे, हावा गफ के गर्छ? मैले चार चारवटा देशमा श्रम सम्झौता गरेँ, मैले चारवटा देशमा जानलाई ब्यान्ड गरेँ भने भए पो ताली पड्काउने शब्द हुन्छ। किनभने आज चारवटा देशमा गएको मान्छेले जति कमाएको छ त्योभन्दा बढी राज्यलाई क्षति भएको छ। आज चारवटा देशमा गएको मान्छेले गर्दाखेरि यहाँको हाम्रा बस्तीहरू उजाड भएर गएका छन्। आज चारवटा देशमा गएका मान्छेहरूले दैनिक लास फर्केर आउनु पर्ने भएको छ। आखिर मान्छे त यहाँ बसे नि मर्थ्यो, उहाँ पनि मर्थ्यो, समय जति हो समय पछाडि त मान्छे मर्थ्यो, यहाँ बस्दा नमर्ने भन्ने होइन। तर उसले लगानी गरेर आशा बोकेर गएर विदेशमा गएर मरे पछाडिको सब पनि ओसारेर ल्याउनु पर्यो। कम्तीमा यहाँ पनि त मर्छ नि, 15 वर्ष पछि मर्छ होला, 19 वर्ष पनि मर्छ होला, 23 वर्ष पनि मान्छे मर्छ होला, मर्या छ नि त। रोग लगाएर मर्या होलान्, मोटरसाइकल एक्सिडेन्ट परेर मर्या होलान्, चाँडै बढी जाँडै खाएर मर्या होलान्, मर्या छ नि त। तर त्यो मर्दै गर्दाखेरिको अवस्था र विदेशबाट आउँदाखेरिको पीडा कुनमा बढी भयो? मृत्युको पीडा त स्वीकार्नु छँदैछ, मृत्यु पश्चात लासको पनि व्यवस्थापनमा अर्को थप पीडा, अर्को थप पीडा हो नि त। भने पछाडि अनि संस्कार गरेर आएर घरमा आएर पितृ उद्धार, प्रेत आत्माको उद्धार गर्दाखेरि प्रेतमोचे प्रदो भव भनेर दैनिक त्यो पिण्ड सेलाउँदै लिएर गए पछाडि 11 12 हुँदाखेरि फलानु बित्यो, आज 12 दिन भयो, मासिक आयो, एका आयो, श्राद्ध आयो भनिन्थ्यो। अनि श्राद्ध आउँदाखेरि त पर्व आइसक्थ्यो। भने वर्षौँसम्म शव ल्याउन नसकेर त्यो मान्छेको हरेक दिन शव पर्छ, लास हुन्छ त घर, हरेक दिन लास भएन। लास भएको घरमा त रमझम पीडा, त्यहाँबाट मुक्त हुने ठाउँ त रहेन नि। भने त्यो व्यवस्थामा त्यहाँ पुऱ्याएको मान्छेले मैले गरेँ भन्छ। उपलब्धि भयो कि दुर्गति भयो? उपलब्धि कति भयो, दुर्गति कति भयो? अब उपलब्धि र दुर्गतिको तुलना गर्दाखेरि अधिक उपलब्धि भयो र न्यून दुर्गति भएको भएदेखि केही क्षति बिहोर्नु पर्ने हुन्छ। उपलब्धि छ नि त, त्यसकारण यो ठिक छ भन्न पाइन्थ्यो। अहिले दुर्गति बढी भयो भने 2-5 जना 8-10% मान्छेले राम्रै गरे होला, राम्रै रेमिटेन्स पठाएको होला, त्यहाँ पनि डर्टी काम गर्नु परेको छैन होला र कमाइ पनि हात लागेको, परिवार त्यागेर गए बापतको मूल्य पनि पाएको होला। जस्तो कोरिया जानेहरूले मूल्य पाएको छ नि त, हो त्यो मूल्य पाएको हो भने त्यो त परिवार छोड्दाखेरि त 5 वर्ष परिवार छोड्दाखेरि कम्तीमा यहाँ आउँदाखेरि बाँकीका जीवनहरू त सहज बनेर जान्छ नि त मान्छेको। 5 वर्ष त्याग गर्दा गृहत्यागी होइन, न्यून भोजन होइन, बको ध्यान होइन, स्वान के निन्द्रा, कुकुरको जस्तो निन्द्रा, बकुलका जस्तो ध्यान होइन, अनि त्यस पछाडि गएर गृह त्याग, यी विभिन्न कुराहरू गरेर मान्छेले मान्छे बनेर आउँछ भनेदेखि त त्यो त ठुलो कुरो हो होइन।
अब बुधराज सर, अहिले यो गतिविधि पछिल्लो समय 18 वर्षदेखि चलिआएको परिवेश नै छ।
अब भन्नुहोस्,
अब जसरी अहिले गृहमन्त्रीको राजीनामाको एक किसिमको मुद्दा चलिरहेको छ नि, तपाईँलाई लाग्छ लाग्दैन मुद्दा दिनुपर्छ, के अरे राजीनामा दिनुपर्छ?
त्यसले राजीनामा दिने होइन भने त्यसलाई गलतियार निकाल्ने हो, घोग्रियार निकाल्ने हो। म डे वानमै भनेको छु, 24 घन्टाभित्र राजीनामा नदिएपछि नैतिकता भने प्रश्न उठे पछाडि मात्रै गर्ने हो। अब अहिले दबाबमा आएर दिया राजीनामा हुन्छ? अब त दबाबमा गलतियार निकाल्ने हो, त्यसलाई त घोप्टो पारेर कठाला समातेर फाल्ने हो। त्यो गलत मान्छे हो भन्ने थाहा पाइसके पछाडि अब त हजुर गइसियोस् भन्नुपर्ने जरुरतै छैन। हजुर बिराज होस् होइन, हजुर मुरी मुरी धन्यवाद, हजुर साइड लागि बसियोस् भनिरहनु जरुरत छैन नि। अब फटा हो होइन, दैनिक आदि करोडका दरले घुस खान्थ्यो होइन, राज्यलाई केही दिन सक्ने हैसियत भएको मान्छे होइन रहेछ, नेतृत्वदायी नियुक्ति दिन नपर्ने रहेछ भने त उसको कार्य सम्पादन मूल्याङ्कनले प्रमाणित भयो। हिजो प्राकृतिक प्रकोप आउँदाखेरि जाँड खाएर आँखा तिरमिरी झ्याइ भएर बसेर अनि भिजिबिलिटी कम भयो, आँखा त तिरमिरी हुने गरी मौसमले साथ दियो, झरी परेको थियो होइन, अनि सरकारले बाहिर ननिस्किनु भनेको थियो। त्यतिखेर के मौसम विदहरूले बाहिर ननिस्किनु आरी गौटे पानी पर्छ भनेको थियो, उसले मौसमविदहरूले भनेको मानव, अब बाहिर निस्किनु पर्दैन बुढी ल्या शीतन बना भन्थ्यो, विदेशी ल्याइदिएर खाइदियो, भिजिबिलिटी झ्याप्पै शून्य भयो, त्यहाँ देखेन त्यसले। खोला त खोलोले घरमा चढेर घरको जस्ता माथि देखेन, भिजिबिलिटी पुगेन होइन। भएको घटना त यथार्थ त्यति हो नि त। अनि हिजोको दिनमा त्यो छ। आज सडकमा आन्दोलन गरिरहेका व्यक्तिहरूको आन्दोलनमा किन चाहिँ जनताहरू 5 जना 10 जना 20 जना ग्रुप मिलेर आउने, अनावश्यक माग राख्ने हो, अनि त्यस पछाडि गएर राज्यसँग छ छैन, राज्यले प्रक्रियामा लगिरहेका कुराहरूमा अहिले चाहियो भन्ने घामट बुद्धि गर्ने, त्यस्तालाई नियन्त्रण गर्ने हो प्रहरीले हो। त्यहाँ तिनकुनेमा हजारौँको सङ्ख्यामा जनता आएको हो त होइन। जब हजारौँ जनताकोले आशयपूर्ण तरिकाले भिडमा जम्मा हुन्छ भने त्यहाँ जनताले खोजेको कुरोको आवाज त्यहाँ छ रे भन्ने कुरो राज्यले बुझ्नुपर्छ कि पर्दैन? जनतालाई चित्त नबुझिया थियो भने दुर्गा प्रसाईले बोलाइदिए भरमा घर छोडेर परिवार छोडेर दिउँसो घाममा त्यो होइन उसले बोलाएको स्थानमा किन आउँछ मान्छे नारा जुलुसै भने कि दुर्गा प्रसाईले उठाउँदै गरेका कुराहरू अथवा त्यो भिडले चाहेका कुराहरू राज्यले सम्बोधन कति गर्न सकिन्छ त्यो सम्बोधन गर्ने, कति कति समय लाग्छ त्यो यति समयभित्र यो पनि हामी गर्छौँ है, तर यो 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 कुरो यो चाहिँ अहिले राज्यको अवस्थाले सकिँदैन, त्यो गरिँदैन। तपाईँहरू सडकमा आए नि नआए नि त्यो गर्नु थाल्यो भनेदेखि भोलि तपाईँहरूलाई अर्को दुःख पर्छ भन्यो भने होइन, गरिरहेछ त काम, किन जाने? भोलिपल्टदेखि मान्छे आफै कम हुन्छ त, हुँदैन। गर्ने के? गिरिबन्धुको जग्गा खानै पर्ने, धुर्को दहलाका बेच्नै पर्ने, 10,000 करोडको पैसा निकाल्नै पर्ने, गिरिबन्धुको राज्यलाई आउने सम्पत्तिबाट गिरीको व्यवस्थापन गरेर, त्यो गिरीको व्यवस्थापन गरेर बाँकीबाट जनताको कल्याणमा लगाउने भनौँ भनेदेखि त आखिर जनताकै सम्पत्ति हो। राज्यमा आउनु भने त जनताको सम्पत्ति नै हो, होइन? सरकारको नाममा जाने भोलि चिया बगान नचलेमा स्वतः सरकारी हुने। सरकारी भने कसको? सार्वजनिक सम्पत्ति। सार्वजनिक सम्पत्ति भने कसको? जनताको। अब जनताको व्यवस्थापन गर्नलाई किन प्रयोग नगर्ने त्यो? त्यो गरेको थियो भनेदेखि मैले खड्ग प्रसाद गिरीले गिरिबन्धु ओलीले खाइदियो बेचेर भनेर मैले तपाईँहरूको अगाडि आएर कराउनु पर्थ्यो। कम्बोडियामा पैसा लिएर गयो भनेर भनिसके पछाडि कम्बोडिया के हो भनेर चारजना मान्छेलाई छानबिन गरेर राखिदिएको भए प्रतिवेदनले प्रश्न उठ्यो गर्यो। दुर्गा प्रसाईको इज्जत बेइज्जत पनि हुँदैन थियो। मैले जे थाहा पाएँ त्यो आवाज मैले उठाएँ। भोलिहरू जनताले आफूले थाहा पाएसम्मको जानकारी राज्यलाई गराउँदै जान्थ्यो। भोलि अर्को प्रसाई आउँथ्यो होइन, व्यतिथिको विरुद्ध बोल्नलाई त्यो बोल्थ्यो, त्यो सम्बोधन गरेको भएदेखि अनि त्यस पछाडि गएर यसरी पहरा लिँदैन थियो।
अब जसरी
अब अहिले जबरजस्ती कम्बोडियामा लगानी गरे गरे खाएको खाइ, गिरिबन्धुको जग्गा पचाउने लागि कानुनी परिवर्तन गराउने, शैतान निवास बनाउने कमिसन खाने, भ्यौटाहरू बनाउने राज्य डुबाउने, एयरपोर्ट बनाउने आदि पैसा घाम लुड्याउने, समाचार हामीले होइन उनीहरूले बनाएको, सदना त्यसरी उफ्रिने। यो अहिलेको सदनको 19 दिन बन्द भएको 10वटा कि 11वटा बैठक, कतिवटा बैठक छ, दिनको 11 लाखका दरले खर्च भएको छ त्यहाँ। त्यो 11 लाख सार्वजनिक बक्यौदा खडा गरेर त्यो बक्यौदा बाँकी राखेर त्यो चितवनबाट जित्न नसकेर गोर्खातिरबाट आइरहेछ नि एउटा फटा, त्यो फटालाई सार्वजनिक रूपमा त्यो पैसा तिर्नुपर्छ। सदनको अहिलेको खर्च सार्वजनिक बक्यौदा राखेर प्रचण्ड भन्नेले तिर्नुपर्छ त्यो पैसा।
किन प्रचण्डले तिर्नुपर्ने आधार चाहिँ के ठ्याक्क खुलाइदिनुहोस् न, जनताले बुझ्ने हिसाब।
सदन रोक्या किन? हिजोको दिन डिसिजन गर्ने सदन रोक्या किन
होइन, प्रतिपक्ष सबै लागेका हुन् नि त अहिले त, होइन र?
लाग्यो भनेर प्रतिपक्षलाई उचाल्ने, सङ्गठित प्रतिपक्ष जति समूह बनाउने, अनि रमेश लेखकको राजीनामा नभई हुँदै हुँदैन भन्ने, अनि अहिले आगो बाल्नलाई आगो जोगाउनु पर्छ है, मेरो भर बेलुका भात पकाउने आगो जोगाउनु भनेर त्यो अग्नि सापकोटा जोगाउन निम्ति। अनि हिजो अस्ति त लोड गर्ने मुखले बोले होला, हिजो अनलोड गर्ने मुखले के बोले त? लोडिङ माउथले बोले कि अनलोडिङ माउथले बोले त्यसले? त्यो पैसा कसले बिहोर्ने? सदना 11 लाख खर्च हुन्छ नार लाउनलाई। नार लाउनलाई तपाईँ हामीसँग लिएर गएको कर सदुपयोग त हो। आम जनताका सवालहरू कतिवटा बाँकी छन्, तिनलाई तलब भत्ता किन दिए? त्यो छलफलको भत्ता किन दिए? आउने जाने गाडी भाडा शुद्ध किन दिए? त्यहाँ आएर देश र जनताका समस्याहरूको बारेमा छलफल गरेर भोलि भविष्यमा अप्ठ्यारो नपर्ने गरी अहिले भएका स्रोतहरूको उच्चतम प्रयोग गरेर जनताका समस्याहरूलाई राज्यको हैसियत अनुसार समाधान गर्दै अगाडि बढाउनका निम्ति छलफल गर्नलाई पो यिनलाई तलब खुवाएर राखे। यिनलाई जाँड किन्ने पैसा हाल्ने हो खाता, धतुर किन्ने पैसा हाल्ने हो। कहिले जाँड खाएर गएको छ, वाक्क गरेको छ, लडेको छ, ठोकिएको छ पैसा सहकारीमा धरोटी राख्नलाई कोलोनिकाबाट पैसा निकालेर लिएर गएर माया राईलाई त्यो पैसा उपलब्ध गराइदिएको छ पहिला, अनि भोलिपल्ट धरोटी राखेर निकालेर लिएर हिँडेको छ। ल हेर्नुहोस्, अब 2 दिन पछाडि हेर्नुहोस्, यहाँ दुर्गा प्रसाई सिद्ध्याउन निम्ति गरेको आन्दोलन भन्ने र यो आन्दोलनमा सरकारको षड्यन्त्र भन्ने कुराको प्रमाणित दृश्य भन्छु म। राजेन्द्र ओली भन्ने व्यक्तिले ज्ञानेन्द्र शाहीलाई तिनकुने कार्यक्रममा जान दिएन। यदि त्यो दिन राजेन्द्र ओली तिनकुनेमा गइदिएको थियो भने त्यो केस राजनैतिक हुन्थ्यो। त्यहाँ राज्यले अश्रु ग्यास वर्षाउन पाउँदैन थियो, त्यहाँ राज्यले गोली हान्न पाउँदैन थियो नि, आमसभा सिद्धिन्थ्यो। त्यहाँ दुईटा भाइले मर्नु पर्थ्यो।
त्यत्रो सम्पत्ति जल्थ्यो, अनि उसको इज्जत कति चाहिँ गिर्थ्यो अरे त्यो राजेन्द्र ओलीको? गएन। ओलीसँग मिलेर उल्टो ज्ञानेन्द्र शाहीलाई शुद्ध जान नदिएर अहिले दुर्गा प्रसाई सिद्ध्याउनका निम्ति ओलीसँग मिलेर उसले काम गरौँ। प्रश्न छ, म मेरो तर्कसहितको जवाब दिनुहोस् न मलाई। ओलीले 2 बजीसम्म 1 बजीसम्म गणतन्त्रको कार्यक्रम हुन्छ, आर्मीले परेड खेल्छ, टुडी खेला, तैँले 2 बजे पछाडि कार्यक्रम गर्ने, उसले 2 बजे कार्यक्रम गर्ने। अनि खड्गप्रसाद गिरी आफू प्रधानमन्त्री भएर गणतन्त्र दिवसको दिन गणतन्त्रमा सहभागी हुनलाई त्यसका कार्यकर्तालाई ठाडो जाकेर बोलाएको भए नेकपा एमालेको झन्डा नबोकिकन आएर त्यहाँ आएर ती केटाहरू बस्या भएदेखि त्यो पार्टी झोले हुन्थ्यो। गणतन्त्रको त सम्बोधन गर्न पाउँथ्यो होला जनताले। कोही राजतन्त्रमा विश्वास राख्छ भने गणतन्त्रमा विश्वास राख्ने मान्छेले खड्गप्रसाद गिरीकै मान्छे 1.5 लाखै आएर गणतन्त्र हर्षोल्लासका साथ मनाइदिया भए के फरक पर्छ? पर्छ भने झोले बोलाएर लिएर आएर मासुको हड्डीको पनि होइन, रौँ र पुछारको, रौँ र मलदारको लाई कराईमा भुटेर खोल्सा पानी हालेर झोले बनाएर झोल खुवाइदियो होइन कार्यकर्तालाई। त्यही भएर हामीलाई झोले हुनु छैन। हामी झोले भने लाज भयो भने पछाडि आफै झोले पनि होइन यो। झोले बन्न पर्ने खाँचो कहाँ थियो? उसले झोले भनेर स्ट्याटस लेख्न पर्नेको आवश्यकता के थियो प्रधानमन्त्रीको? ल भन्नुहोस्, मलाई जवाफ दिनुहोस्। त्यो कार्यक्रममा एमाले जनहरू कम आए भनेर जेनुन सूर्यमा भोट हाल्दैमा राष्ट्रघाती त हुँदैन नि जम्मै। त्यो जुलुसमा मान्छे कम आयो भनेर किन नआएको भनेर स्पष्टीकरण सोद्धाखेरि हामीलाई बाटोमा झोले भनेर बर्बाद गरे, झोले भनेर बेजतै हुने भयो, बरु ननिस्किँदा राम्रो, झोले हुन गाह्रो भयो भनेर भनेपछि आफै झोले पनि आइन त्यो। कार्यकर्ताले हामी झोले हुन्नौ भने पछाडि झोले बनाएको होइन उसले हो। अब त्यो झोलेले अहिले त्यो दुर्गा प्रसाईले उठाउँदै गरेका मागहरूमध्ये सहकारीका बचतकर्ताहरूले पैसा पाएको छैन हो, लघुवित्तका निक्षेपकर्ताहरूले पैसा पाएको छैन हो। समस्यामा बचतकर्ताहरूको त्यो साथी बस्याहरूको यिनीहरूको त पैसा पाएका छैनन् नि त, पैसा त लघुवित्तले नि खाइदिइरहेछ नि त हो। भने पछाडि सहकारीले खाइदिएको छ। राज्यले 2 लाखसम्मको अथवा 3 लाखसम्मको पैसा मैले ऋण मिना गरेँ सार्वजनिक खाताबाट, अर्थात् त्यो मिना गर्नु भनेको सहकारीको खातामा त्यो पैसा हालिदिनु हो। कसको पैसा? राज्य कोषको पैसा। त्यो हालिदिए पछाडि त्यो नोट त सहकारीलाई दिने होइन, सहकारीको बचतकर्ताको हातमा हालिदिने। बचतकर्ताले पैसा पायो, ऋणमा डुबेको मान्छेले मर्नु परेन, दुइटै जनता जोगियो जोगियो। ऋणले डुबेर मर्नु परेन एउटाले, मेरो पैसा डुबो भनेर रुनु परेन अर्काले हो। मेरो पैसा भइ भइ नै उपचार गर्न नपाएर मर्नुपर्ने अवस्था भयो भनेर मर्नु परेन अर्काले, जनता त जोगियो। एक त्यो जोगाएर अब फेरि प्रश्न उठ्ला, सार्वजनिक खाताबाट पैसा दिएर सहकारीमा बचतकर्ताले पाउने, ऋणीले तिर्नु नपर्ने, हामीले तिर्या कर भन्ला अर्को होइन, बज्र स्वाट छ नि त सडकमा, फेरि पाए राज्यको नै लुटेर खाने आफै, तर मेरो पैसा नपाउने भनेर जवाफ दिन सक्ने खाले त्यो प्रविधिको मान्छे नि छ। तर होइन, त्यो प्रविधि नजानेर भन्ने मान्छेलाई चाहिँ जानी जानी भन्नेलाई मात्रै गाली गरेँ है मैले। फेरि नबुझेको जनताले चाहिँ त्यसरी पाइँदैन भन्नेले यदि जनताको हातमा पैसा गयो भने ऋणमा डुबेको जनता ऋणबाट मुक्त भयो भनेदेखि उसको कमाइले नयाँ चिजको उपभोग गर्न सक्ने क्षमता बढ्छ हो, क्षमता बढ्छ नि। बचत पैसा अर्काले खाइदिएको पैसा आफ्नो घरमा आयो भने अब डुबेको धन फर्केर आए पछाडि उसमा पनि खर्च गर्ने क्षमता बढ्छ। दुवैले खर्च गरे पछाडि बजार चलायमान हुन्छ। बजार चलायमान भइसकेपछि ट्याक्स सिर्जना हुन्छ, कर सिर्जना हुन्छ। त्यो कर सिर्जना भए पछाडि राज्यले कर पाउँछ। अब तिरेको भन्दा बढी पैसा त 1 देखि 1.5 वर्षमा जनताले कमाएको त्यो पैसा र त्यसले कमाएको पैसा राज्यको भागको कर जम्मा गर्दाखेरि त त्यो सार्वजनिक खाता झन् मजबुत भएर आउँछ। सरकारले चलाउने पैसा भने त रोटेसन जनतासँग गराएर राज्यको हैसियत बढाउने हो नि त। सरकारलाई त आपत्ति छैन नि पैसा कमाउन, आपत छ। 7 रुपियाँ गोटा 1000को नोट छापिहाल्छ। राष्ट्र बैङ्कबाट बाहिर पठाइदिए पछाडि त्यो नोट भइहाल्यो। 7 रुपियाँमा छापेर 1000 रुपियाँले बेचे पछाडि जति बेचे पनि पैसा त आयो नि। तर जति पनि त गर्न पाइन्न कानुनी रूपमा। यदि जनतालाई त्यो नोट बनाएर लिएर गएर उसलाई उत्पादनमा जोडिदियो भने बजारमा पैसा आए पछाडि इन्फ्लेसन हुन्छ, उत्पादन भए पछाडि फेरि इन्फ्लेसन हुँदाखेरि मूल्य बढ्छ। मान्छेसँग धेरै पैसा भयो हातमा भने मूल्य सोध्दैन नि त, पैसाको मतलब छैन, कति कति हाल्ने हो, राम्रो राम्रो हाल्दै भन्छ नि त मान्छेले। जसले श्रमको पैसा लिएर जान्छ राम्रो नि चाहिन्छ, भाउ पनि घटाउनु पर्छ नि त, होइन? भनेपछि मान्छेले पैसा ज्यादा भयो भनेदेखि इन्फ्लेसन हुन्छ, भाउ बढ्छ। भाउ उत्पादन धेरै भयो भनेदेखि फेरि सप्लाई बढी हुन्छ, भाउ घट्छ। यो दुईटाको समन्वय गराउने काम राज्यको हो। पैसा पनि ज्यादा नदिने, उत्पादनलाई पनि रोक्न नदिने, यो दुईटा व्यवस्थापन गर्ने काम हो र अर्थमन्त्रीको र राष्ट्र बैङ्कहरूको। त्यो काम गर्नु पर्दैन। त्यो कामको लागि अहिले तयारी भएको छ। राज्यले बजेट बोकेर आएको तपाईँको जनताले कसैले बुझ्दैन यहाँ, होइन, मतलब छैन। अब आगे साल 35 खरब रुपियाँ ऋण पुग्दैछ। विकास निर्माण गर्ने पैसा तलबै खानलाई जनताले तिरेको करले तलबै खाँदाखेरि पनि नपुगेर अघिको 10 महिनामा, अब आज अन्तिम दिन भयो, जेठको 11औं महिना सिद्धियो, अघिल्लो 10 महिनासम्मकोमा 9 खरब 22 अर्ब रुपियाँ पैसा उठेको छ राज्यको खर्च 13-14 खरब भइसक्यो। अझ अब यो असार महिनामा सरकारले खर्च गर्नुपर्ने पैसा 1देखि झन्डै 1.25 खरब रुपियाँ पैसा हाम्रो ठेकदारहरूको पेमेन्ट निकाल्नु छ। अनि त्यस पछाडि गएर 90 अरब, 90देखि 95 अरब रुपियाँ पैसा साधारण खर्च, राज्य सञ्चालन खर्च बिहोर्नुपर्ने छ। 2 खरब रुपियाँ पैसा अझै पुग्दैन। 70देखि 80 अरब रुपियाँ पैसा उठ्छ जनताबाट। 2 खरब रुपियाँ पैसा अर्को खोज्नु छ। 1.5 खरबदेखि 1.5देखि 2 खरब रुपियाँ पैसा अब सार्वजनिक ऋण उठाएन राज्यले भने भोलि खाता क्लोज गर्न सक्दैन। अबको 25 दिनमा खाता क्लोज गर्न सक्दैन सरकार, राज्य। अब भन्नुहोस्, अब ऋण उठाउँदै गइसके पछाडि वित्तीय व्यवस्थापनमा पैसा जाने भयो, सार्वजनिक ऋण बढी भयो भनेदेखि तपाईँको घरमा ऋण धेरै भयो भने तपाईँको बालबच्चाले भने जस्तो लाउन पाउँछन्, राम्रो लाउन पाउँछन्, मिठो खान पाउँछन्? अनि राम्रो लाउन नपाउने, मिठो खान नपाउने भए पछाडि तपाईँको परिवारका सदस्यहरूमा नकारात्मक सोच आउँदैन? छोरी बिग्रिन सक्लान्, छोरा ट्यापे होलान्, अनि खालि भोको पेटले लोभ सिर्जना गर्ला, लोभले अपराध गराउला।
तर
यहाँ सुन्नुहोस्, यदि सार्वजनिक ऋण त्यो राज्यको पनि त्यही त हो नि, जस्तो घरमा त्यसरी जनतामा बिखौटा आउँछ त्यसै गरी राज्यमा पनि त्यही आउँछ, होइन? राज्यले सार्वजनिक खातामा लाई बोझ पर्ने बित्तिकै सरकारले भनेको ठाउँमा जनतालाई भनेको बेलामा सुविधा दिन सक्दैन। नसके पछाडि जनताले हामीले तिरेको करबाट केही पाएनौँ, तँ छोड म छोड मुख छोड गर्यो भने हामी सार्वजनिक ऋण कसरी न्यूनीकरण गर्ने र हाम्रो सञ्चालन खर्चका लागि कसरी आय आर्जन गर्ने भन्ने सोच मान्छे बेचेर हुन्छ। राज्यभित्रको उत्पादन खोज्नु पर्दैन। उत्पादन गर्नलाई उत्पादनका साधन भने के? पुँजी नहोला हामीसँग, श्रम लखेट्ने, भूमि बाँझो राख्ने। अहिले भूमि बाँझो, श्रम लखेटेको छ, अनि पुँजी उडेको छ। अब विदेशबाट रेमिटेन्स लिएर आएर अनि विदेशैबाट चामल लिएर आएर विदेशैबाट मोबाइल लिएर आएर अनि विदेशी नै कम्पनीको बियर खाएर पैसा विदेशै पठाइदिए पछाडि देशको प्रगति र घरको प्रगति चाहिँ के हुन्छ? हुन्छ केही?
अब यसको उपाय नजान्ने मैले ल्वाट, यो देशको सबैभन्दा ठुलो अर्थतन्त्रको मन्त्री भएको त्यो पोडे जाब 8 आना त्यो जग्गामा विष्णु पौडेलको पोडे त्यो 8 आना जग्गामा रियाल चौनी मान्छेले खरबौँ रुपियाँको डाडु पनि बोके पछाडि त्यसले देश र जनताको हित गर्न सक्छ? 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 सक्दैन। त्यसकारण तपाईँले उठाएको सवालमा हिजोको सवालहरू जम्मै उठाएका सवाल र हिजोको परिस्थिति, हिजोको सदनलाई हेर्दाखेरि जुन रासोपाले उठाएको एक भाग खाने व्यक्ति हो, जनतालाई झुक्याउन निम्ति बोलेको अस्ति होइन भने हिजो नानीबाबु दाहालले त्यो न्यु खोजेर बार्गेनिङ गरेर त्यसको हिस्सा मागे पछाडि, हिस्सा दिने भए पछाडि हिस्सा पारिदियो अरूलाई नानीबाबु दाहालले। त्यो प्रचण्ड जस्तो यो दोक्ला अडान बिनाको व्यक्ति, पिँध नभएको लोटा, के के शब्दले सम्बोधन गर्नुपर्छ जम्मै गर्नु, जो राज्यको लागि जन्मदै अभिशाप जन्मिएको थियो यो देशको, त्यो अभिशापले त्यो होइन। मैले त भनेको छु शेरबहादुर किन नमाने होला सरकार फाल्नलाई, ओली यति गनाउन्जेल पनि शेरबहादुर किन टिकेको? दुईटा कारण, एउटा श्रीमती खराब, अर्को सङ्गत गर्न आउने व्यक्ति खराब, दुइटै सत्य छैन, दुइटै सत्य छैन। स्वास्नीलाई जोगाउन पर्ने ओलीले जोगाइदिइरहेछ, त प्रधानमन्त्री खाइदिए, श्रीमती जोगाइदिए, एक बुद्धि सहमतिमा सरकार बनिया जोगाइदिएछ त्यसले, होइन। विवादका कुराहरू देखिहाल्नु भएछ होइन, सामाजिक सञ्जाल पूर्ण रूपले व्याप्त छ। अर्को यो खड्गगिरीलाई छोडेर गयो भने यो जिउमा लुतो आएको 3 महिना कोल्टे फेर्ने मान्छे छ। प्रचण्डलाई त्यही भएर मैले गीत गाई गाई भन्ने गरेँ। भक्तराजको गीत सुन, त्यो तेरो लागि लेखिदिए है यो भनेर भनेको छु मैले। सत्कर्म नभइकन चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभइकन मन थिर हुँदैन, मन थिर नभइकन शान्ति मिल्दैन। ए सत्कर्म त गर्न सुरु गर, सत्कर्मै छैन त तेरो मन थिर कसरी हो? के चित्त शुद्ध कसरी हुन्छ? चित्त शुद्ध छैन भने मन थिर कसरी हुन्छ? मन थिर छैन भने शान्ति कसरी मिल्छ? शान्ति नभएको मान्छे एक ठाउँ कसरी अड्किन सक्छ? शान्ति नभएको मान्छे एक ठाउँ कसरी अडिन्छ? त्यसकारण यो चञ्चले भएको छ। यसका बोलीदेखि लिएर गएर प्रविधिसम्म सबै चञ्चले भए। अनि यस्ता बोलीको टुङ्गो नभएको हुरी बतासको लय लयमा जहाँ पनि हिँडिन्छ, हिँडिन्छ, हिँड्नेले कति दुःख पाउला? बिना ज्ञान जान्ने छु भनेर गफ गर्न थाले मान्छेलाई त्यसका गफ सुनेर के चाहिँ ज्ञान आउला त? आउँछ? आउँदैन। त्यसकारण यो देशको अहिलेको प्रवृत्तिको निचोडपूर्ण तरिकाले भन्छु, अहिलेको सदनका जतिवटा बैठक सञ्चालनमा खर्च लागेको छ, बन्द भएको र डिस्टर्ब भएका सम्पूर्ण खर्चहरू त्यो नानीबाउ दाहालको चितवनको जग्गा रोका राखेर यसको सांसदको तलबबाट कटी हुने गरी, तलब भत्ताबाट कटी हुने गरी यसको हिसाब त्यसले बिहोर्नुपर्छ। त्यसले
अब बुधराज सर, अलिकति फरक परिवेशमा जाउँ। जसरी अहिले पछिल्लो समय राजनीतिमा एक किसिमको तरङ्ग उत्पादन भएको छ, अब बालेन शाह पनि पार्टी खोलेर मैदानमा उत्रिने भन्ने एक किसिमको चर्चा चलिरहेको छ। अहिले प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीमाथि एकाएक मुद्दा परिरहँदाखेरि अब चाहिँ 84मा यी शीर्षस्थ पार्टीहरू बढारिन्छन् कि नयाँ धारा आउँछ कि भन्ने छ, के लाग्छ तपाईँलाई?
यति बेला बालन मात्रै होइन, सङ्गठित हुन सक्ने भनेदेखि धेरैवटा समूहहरूले दल गठन गरेर जाने पक्षमा छन्। यद्यपि चुनावमा 6-8 सिट 5-10 सिट मात्रै हो भनेदेखि त तयार गरिहाल्थे, गरि नै हाल्थे। एक सिटको पनि ग्यारेन्टी आवश्यकता नभएको हुनाले मात्रै र यिनीहरू अल्झिएर बसेका हुन्। र भारी मात्रामा बहुमत सदस्यहरू अहिले शेरचन्द्र ओलीको विपक्षमा जनताहरू पुगिसके। अहिले टोटल जनताको 1 करोड 51 लाख मान्छे शेरचन्द्र ओलीभन्दा बाहिर क्रस गरिसक्यो, गरि नै सक्यो मान्छे।
यिनीहरूको चाहिँ एकै ठाउँ पर्या हुनाले धेरै देखिया छ, त्यो बाहिर बसेको जनता चाहिँ छरिएको हुनाले कम देखिया छ। हेर्नुहोस् है, यिनीहरू अल्पमतमा परिसकेका छन्, तिनीहरू कममा देखिसकिया छ। र दलको अहिले मैले भनेको यो व्यवस्थालाई फाल्न सकिएन भने वा एडभान्स डेमोक्रेसीमा जान सकिएन भने अहिलेको सदन जस्तो छ त्योभन्दा 10 गुणा खराब सदन 84मा प्रवेश गर्नेछ। किनभने 50औं जना भन्दा बढी कसैले नचिनेको, कसैले थाहा नपाएको चुनाव जितेर आउँदैछ। यी भएका अहिलेकालाई फाल्ने गरी जनताले थाहा नै नपाई भोट हाल्नेवाला छ।
त्यही त अहिले जसरी अब बालेनकै परिवेश उठ्दा चाहिँ
हेर्नुहोस् है, म भन्दैछु, तपाईँको रास्वपा भन्ने एउटा पार्टीको केन्द्रमा अहिले विचलन छ देखिन्छ। अलिकति उनीहरूले हिजोको जस्तो ऊ देखाउन सकेका छैनन्। अलिअलि सदनमा केही प्रस्तुति देखाएको छ, जनतालाई अलिकति ढाडस मिलेको छ, नत्र उनीहरूको बैठकले जनतालाई आकर्षण गर्ने कुनै निचोडहरू दिएको छैन। रवि सँगसँगै उनीहरू टुरा भएको छन् होइन, त्यो मैले देखेको छु। तर गाउँ गाउँमा रासोपाको 20 जना मिल्ने 13 सदस्य गठन गरिहाल्ने, एउटा घर खाली घर गाउँमा छ्यापछ्याप्ती कार्यालय खोलिहाल्ने, रास्वपा जिन्दाबाद भोटकेमा घन्टीमा। अहिले जिल्ला कार्य समितिबाट पनि मान्छे जानु पर्दैन, केन्द्रबाट पनि सङ्गठन गर्नु पर्दैन, आफै स्वघोषित सङ्गठनहरू गाउँमा बन्दैछन्। भन्छु नि म, शिरमा पानी परेको छैन, तल बाढी आएर हैरान छ, कहाँबाट आयो कि समस्या यहाँ छ। समस्या कहाँ भनेदेखि जमेको पोखरी भत्केछ। जमेको पोखरी भनेको शेरचन्ड ओली हो, शेरचन्ड ओली पोख्यो क्या, त्यो भएर अहिले बहाव आएको छ तल रासोपा
होइन, त्यो बेला पनि एक किसिमको बहार नै आएको थियो।
आउँछ, अझ बढी छ अहिले
रवि लामिछानेको नामबाटै, रवि लामिछानेकै नामबाट 21 सिट प्राप्त गरेको थियो रासपाले। अब पनि बाले अब
21 होइन। अब यसले कहाँ पुऱ्याउँछ पुऱ्याउँछ थाहा। अर्को वैकल्पिक जनताले चित्त बुझेको शक्ति आएन र चुनावमा गयो भने 84को सबैभन्दा ठुलो पार्टी, सबैभन्दा ठुलो पार्टी रास्वपा हो।
ए भनेपछि 84को प्रधानमन्त्री रवि लामिछाने होइन त सिधै रूपमा
होइन, रवि लामिछाने भित्रै हुन्छ, रासोपाको बहुमत आउँछ।
84सम्म निस्किन्न।
कहाँबाट निस्किनु, कहाँबाट निस्किनु?
अनि त्यो भयो भने त सभा होइन, सभापति नै अब भ्रष्टाचारमा मुछे भने त फेरि
अब अदालत पुनरावेदन जान मिल्दैन। रविको यहाँ सुन्नुहोस्, मान्छेले यस्ता उति भनेर हुँदैन, त्यो पर्दैन। यहाँ सुन्नुहोस्, कुरो के हुन्छ भने रवि लामिछाने एक्लैलाई सरकारले रेशम चौधरीको जस्तो मुद्दा फिर्ता लिएर आयो भने, रेशम चौधरीको जस्तो फिर्ता लिएर आयो भने तमाम सहकारीका बचतकर्ताहरूको पैसामा नजिर त्यो बन्छ, कसैले पैसा तिर्दैन, बचतकर्ताहरू भड्किनेछन्। हो एउटा। रवि लामिछानेको अर्को मुद्दा पूर्वपक्षको लागि गएको, त्यसको छिनोफानो हुनलाई पाँचवटा हो जिल्लाहरूबाट त्यो निर्कोल हुनुपर्छ। र ऊ बाहिर निस्किने भनेको एउटै ठाउँ छ, जिल्ला अदालत कुन यो हाम्रो तनहुँ कि है हाम्रो होइन, जिल्ला अदालत तनहुँ कि तनहुँ होइन,
तर होइन उता
नवलपरासी ल होइन, नवलपरासीको उठाएको सवाल छ।
त्यस्तै के हो भन्नु न।
त्यो नितान्त यी केटाहरूलाई राज्य सत्ताले भत्ता दिए हुन्छ र त्यो न्यून भिजिबिलिटीको समूहलाई संरक्षण गरेको काङ्ग्रेस र एमालेका सांसदहरूलाई भत्ता रोक्दै हुन्छ। माओवादीसँग लाग्या खर्च उठाएर ल्याउनुपर्छ, त्यो उचालेर मान्छे उचालेर थचार्ने। अहिले सरकार ढल्थ्यो कि ओलीलाई फाल्थे। यो प्रचण्ड भन्ने जन्तुको यही प्रवृत्तिले गर्दाखेरि शेरबहादुरले आँट्न नसके। यो बढीको ध्यान छैन, म त यही हो, सुध्रिया छैन। देखिहाल्नुभयो, 15 दिन अगाडि गृहमन्त्रीको राजीनामा आएको थियो, हिजो गएर मलाई पनि नाम मिलाइदिनु पर्छ है, त्यो 50मा मेरो पनि भाग राख्नु भने पछाडि दिनको 50 लाख आउँछ, 5 लाख जति मेरो पनि भाग राख्नुहोस्, 10%।
विपक्षी भए पछाडि 10% तपाईँहरूले 20-20% खाए नि होइन, सबैकोबाट 1-1% घटाएर 19-19 तपाईँहरू खानुहोस्, 5% मलाई दिनुहोस् भने पछाडि ल त्यो पाइस भने पछाडि अनि फेरि त ल्याएन यसले।
भनेपछि सम्झौतै भएको।
सम्झौतै भएको नि, सम्झौता दुई बुँदामा हेर्नु त, त्यसले भन्नै पर्दैन त्यस्ता काम। अख्तियारले छानबिन गर्नेछ र अख्तियारसँग छानबिन भइरहेको हुनाले यसको बारेमा हामीले प्रश्न उठाइराख्नु पर्दैन।
अब बोधराज सर,
एक अनि दोस्रो, राज्यले त्यो आयो भने सम्बन्धित कारवाही भएर आएको व्यक्तिलाई आयो भने कारवाही गर्नलाई छुट दिन्छ। कहाँनिर गृहमन्त्री इन्भल्भ देखिन्छ? गृहमन्त्री कहाँबाट देखिन्छ? अब त्यो कर्मचारी एउटा परो, कर्मचारीले पैसा लिएर आउने, बुझ्ने गृहमन्त्री, अनि सबैको भाग पठाउने सफ्टवेयर त्यहाँ छ। बुढानीले कति पठाउने, बालुवाटार कति पठाउने, त्यो लाजिमपाट कति पठाउने, अनि त्यस पछाडि गएर अख्तियारतिर कसलाई चित्त बुझाउनु पर्ने, प्रहरी सङ्गठनहरूतिर होइन, सम्बन्धित निकाय जो अब्जेक्सन उठाउने संस्थाहरूलाई कसलाई किस्ता बुझाउने।